कोसीको माछा त यहाँ आइपुगेको छ है। अब सुकुटी बनाउनु लागेको गाइसहरू। त्यसले काट्छ कि 5 केजी प्लस होला यो, 5 केजी बेसी छ। यहाँ 2 केजी जति छ बाम माछा गाइसहरू। सुकुटी बनाएर ल्याइदिउँ क्या हो नेपालतिर, सुकुटी बनाएर ल्याइदिउँ क्या हो। आगोमा सुकुटी बनाउनु लागेको अब गाइसहरू है त। माछाको सुकुटी चाहिन्छ भने अर्डर गर्नु होला है गाइसहरू, हामी ल्याइदिन्छौँ नेपाल आउँदाखेरि कसलाई चाहिन्छ। सालमनको चाहिँ सुकुटी बनाइरहेको छु आज म, आगोमा तताएर टक्कसँगले। यो चाहिँ सालमन आफैले फिसिङ गरेर हामी यसरी सुकेको माछाको चाहिँ सुकुटी बनाउन सकिन्छ। यो माछा चाहिँ हिजो ज्वाइँ साहबले 9-10 केजीको एउटा सालमन लिएर आउनुभएको थियो। त्यसलाई चाहिँ हामीले खानु नसकेको हुँदा यसरी माछामा आगोमा सुकुटी बनाइँदैछ है त साथीहरू। बुङ्राई हो? What is that? Here we go. मेरो सुकुटी चाहिँ रेडी हुँदैछ है साथीहरू। अब चाहिँ कोइलामा मात्रै यो दाउराहरू चाहिँ फालियो। अब त्यहाँभित्र चाहिँ बिबिक्यूको कोइल छ, कोइल त्यो चाहिँ एकदमै बलिरहेको छ। अब मेरो सुकुटी रेडी हुन लागिरहेको छ, त्यही भएर म चाहिँ त्यो दाउराहरूलाई निकालेर फालिदिएको छु। ल हेर्नुहोस्, हामीले यसरी चाहिँ आगोमा सुकुटीहरू बनाउन सकिन्छ। ल तपाईँहरूले पनि देखिहाल्नुभयो। Thank you for watching, guys.